क्वेसन नम्बर 1, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? अप्सन रहेको छन् 2025 मार्च 1, 2025 मार्च 2, 2025 मार्च 3, 2025 मार्च 4। यसको सही उत्तर हो 2025 मार्च 1। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका। अमेरिकाको इतिहासमा पहिलो पटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिइएको भाषा हो। अमेरिकी जनगणना ब्युरोको तथ्याङ्क अनुसार अमेरिकामा 350 भन्दा बढी भाषा बोलिन्छ भने ब्युरोको तथ्याङ्क अनुसार झन्डै 78 ले घरमा प्राथमिक भाषाका रूपमा अङ्ग्रेजी भाषा प्रयोग गर्छन्। क्वेसन नम्बर 2, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? अप्सनहरू Church Boys United, Sankata Football Club, Nepal Police Club र एनआरटी। यसको सही अप्सन हो ए चर्च बोइज युनाइटेड। आयोजक लोकतान्त्रिक खेलकुद महासङ्घ बागमती लोकतान्त्रिक खेलकुद सङ्घको टिम हो। पहिलो सभापति कप फुटबल प्रतियोगिताको विजेता सङ्कट फुटबल क्लबले रु 26 लाख पुरस्कार राशि प्राप्त गरेको हो भने उपविजेता बागमतीले पुरस्कार राशि रु 13 लाख प्राप्त गरेको हो। सर्वोत्कृष्ट खेलाडी दीप कार्की, कप्तान तथा गोलरक्षक, सङ्कट फुटबल क्लबबाट रहनुभएको थियो। विक्रम सम्वत 2081 माघ 17 मा भएको फाइनल प्रतिस्पर्धामा सङ्कटाले बागमतीलाई सडन डेथमा 3-4 ले पराजित गर्दै उपाधि हात पारेको। क्वेसन नम्बर 3, एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धित प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार, डिजाइन वा स्वरूप परिमार्जन गर्ने, सञ्चार, स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पूर्ण गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? अप्सनहरू वातावरणीय प्रभाव मूल्याङ्कन, वातावरणीय प्रभाव पूर्व मूल्याङ्कन, पूरक वातावरणीय प्रभाव मूल्याङ्कन र वातावरणीय प्रभाव न्यूनीकरण मूल्याङ्कन। यसको सही अप्सन रहेको छ अप्सन सी पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। क्वेसन नम्बर 4, राजमाता बसन्तवतीले कुन नदीको किनारामा दुधको धारा बगाई शान्ति गराएकी थिइन्? अप्सनहरू बागमती नदी, महाकाली नदी, मेची नदी र चेपे नदी। यसको सही अप्सन हो डी चेपे नदी। क्वेसन नम्बर 5, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? अप्सन रहेको छ A Kathmandu, B Sindhupalchok, D Kaski, C Kaski, D Parbat. यसको सही अप्सन हो ए काठमाडौँ। राष्ट्रिय सङ्ग्रहालय काठमाडौँको छाउनीमा रहेको छ भने 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुल्ला गरिएको। क्वेसन नम्बर 6, तलका मध्ये सेराके भाषा कुन जिल्लामा प्रचलित रहेको छ? अप्सनहरू मनाङ, मुस्ताङ, गोर्खा र डोल्पा। यसको सही उत्तर हो बी मुस्ताङ। थप भएका नयाँ भाषाहरू।
भाषा जिल्ला, रानाथारू कञ्चनपुर, नार्फू मनाङ, चुमसियार गोर्खा, नुब्री लार्के गोर्खा, पोइके डोल्पा, मारेक याक्खा धनकुटा, नावा शेर्पा सङ्खुवासभा, सेराके मुस्ताङ रहेका छन्। क्वेसन नम्बर 7, सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरण के हो? अप्सनहरू फोटोमिटर, हेलिस्कोप, एक्टिमोमिटर, प्याराहेलियोमिटर। यसको सही उत्तर भने सी एक्टिमोमिटर रहेको छ। सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र हेलिस्कोप, सूर्यको विकिरण नाप्ने यन्त्रको नाम प्याराहेलियोमिटर, सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्रको नाम फोटोमिटर र सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरण एक्टिमोमिटर रहेको छ। क्वेसन नम्बर 8, युएनओका विशिष्टीकृत संस्थामध्ये नेपालले सबैभन्दा पहिले सदस्य कुन संस्थाको लिएको थियो? अप्सनहरू WHO, IMO, ILO, FAO। यसको सही उत्तर हो डी एफएओ। विशिष्टीकृत 15वटा संस्थाहरूमध्ये नेपालको सबैभन्दा पहिलो सदस्य खाद्य तथा कृषि सङ्गठन एफएओ 27 नोभेम्बर 1951मा भएको हो भने सबैभन्दा पहिले विशिष्टीकृत संस्था भएको संस्था भने अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ 1919 अप्रिल 11मा भएको हो। क्वेसन नम्बर 9, कोभिड-19को महामारीको कारण भएको सङ्कटकालको अन्त्य घोषणा कहिले भयो? अप्सनहरू 2023 मे 5, 2023 मार्च 5, 2023 अप्रिल 5, 2023 जुन 5। यसको सही उत्तर अप्सन ए 2023 मे 5। सङ्कटकालको घोषणा 2020 जनवरी 30, महामारीको घोषणा 2020 मार्च 11, सङ्कटकालको अन्त्य घोषणा 2023 मे 5 मा भएको। क्वेसन नम्बर 10, गोर्खाको कतिौँ राजा पृथ्वीनारायण शाह हुन्? अप्सनहरू पाँचौँ, दसौँ, 15औँ र 20औँ। यसको सही अप्सन हो बी दसौँ। विक्रम सम्वत 2016 16 भाद्र 25मा द्रव्य शाह गोर्खाका प्रथम राजा भए भने 20 वर्षको उमेरमा 1799 चैत्र 25 गते पृथ्वीनारायण शाह गोर्खाको दशौँ राजा भएका थिए। क्वेसन नम्बर 11, भगवान गौतम बुद्धले धेरै पटक उपदेश दिएको ठाउँको नाम कुन हो? अप्सनहरू कुशीनगर, बोधगया, श्रावस्ती, सारनाथ। यसको सही अप्सन हो सी श्रावस्ती। सारनाथ जहाँबाट बुद्धले दिव्य ज्ञान दिन थालेका थिए। सारनाथ भगवान बुद्धले प्रथम उपदेश दिएको ठाउँ, वैशाली भगवान बुद्धले अन्तिम उपदेश दिएको ठाउँ, श्रावस्ती भगवान बुद्धले धेरै उपदेश दिएको ठाउँ, कुशीनगर जहाँ गौतम बुद्धको मृत्यु भएको थियो र बोधगया बुद्धले बुद्धत्व प्राप्त गरे। क्वेसन नम्बर 12, नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सनहरू वीर शमशेर, मोहन शमशेर, पदम शमशेर र देव शमशेर। यसको सही उत्तर हो अप्सन ए वीर शमशेर। महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री वीर शमशेर, पूर्व प्राथमिक शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री मोहन शमशेर र स्कुलका पिता भनेर पदम शमशेरलाई चिनिन्छ भने शिक्षाका पिता भनेर देव शमशेरलाई। क्वेसन नम्बर 13, नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला कुन हो?
यसका अप्सनहरू रौतहट, भोजपुर, बागलुङ, कास्की। यसको सही अप्सन हो बी भोजपुर। नेपाल खुल्ला दिशामुक्त घोषणा 2076 असोज 13। खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला भोजपुर 2076 असोज 4 र पहिलो जिल्ला कास्की 2078 असार 10 मा। क्वेसन नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बनकरियाको जनसङ्ख्या कति रहेको छ? अप्सन 253 जना, 318 जना, 180 जना र 355 जना। यसको सही अप्सन हो सी 180 जना। कम जनसङ्ख्या भएको जात नुराङ 36 जना, बनकरिया 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना, लोहमी 355 जना, बालुङ 481 जना र राउटे 566 जना रहेका छन्। क्वेसन नम्बर 15, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? अप्सन मनाङ, मुस्ताङ, बागलुङ, पर्वत। यस प्रश्नको उत्तर कमेन्ट गर्नुहोला।
क्वेसन नम्बर 1, नेपालको परराष्ट्र नीति प्रवर्तक भनेर कसलाई चिनिन्छ? यसको सही अप्सन हो पृथ्वीनारायण शाह। नेपालको परराष्ट्र नीति प्रवर्तक पृथ्वीनारायण शाहलाई चिनिन्छ भने नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक श्री 5 महेन्द्रलाई चिनिन्छ। क्वेसन नम्बर 2, नेपालसँग विप सम्झौता गर्ने पहिलो मुलुक कुन हो? यसको सही उत्तर हो फ्रान्स। क्वेसन नम्बर 3, नेपालसँग दोहोरो कर मुक्त सम्झौता गर्ने पहिलो मुलुक कुन हो? यसको सही उत्तर हो भारत। क्वेसन नम्बर 4, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक कुन हो? यसको सही उत्तर हो बेलायत। क्वेसन नम्बर 5, नेपालले सर्वप्रथम राजदूतावास खोलेको मुलुक कुन हो? यसको सही उत्तर हो बेलायत। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो सार्क मुलुक कुन हो? यसको सही उत्तर हो भारत। क्वेसन नम्बर 7, नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो? यसको सही उत्तर हो भारत। क्वेसन नम्बर 8, नेपालको सबैभन्दा ठुलो राजदूतावास कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन डी अमेरिका। नेपालको सबैभन्दा ठुलो राजदूतावास अमेरिका महाराजगञ्ज। नेपालको सबैभन्दा ठुलो क्षेत्रफलमा फैलिएको राजदूतावास भारत लैनचौर। क्वेसन नम्बर 9, नेपालमा राजदूतावासविहीन सार्क मुलुक कतिवटा रहेका छन्? यसको सही उत्तर हो 3वटा। नेपालको नेपालमा राजदूतावासविहीन सार्क मुलुकहरू अफगानिस्तान, माल्दिभ्स र भुटान रहेका छन्। क्वेसन नम्बर 10, नेपालको जम्मा राजदूतावासको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो अप्सन सी 30 देशमा। क्वेसन नम्बर 11, नेपालमा अवस्थित जम्मा विदेशी मुलुक राजदूतावासको सङ्ख्या कति छ?
यसको सही उत्तर अप्सन बी 27 देशको। नेपालीका थायी नियोगहरू 1 न्युयोर्क अमेरिका, 2 जेनेभा स्विजरल्यान्ड र 3 भियना अस्ट्रिया रहेका छन्। क्वेसन नम्बर 12, नेपाली वाणिज्य दूतावासहरू कतिवटा रहेका छन्? यसको सही उत्तर हो 7वटा। क्वेसन नम्बर 13, नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम एसियाली मुलुक कुन हो? यसको सही उत्तर हो भारत। नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम एसियाली मुलुक भारत, युरोपेली मुलुक बेलायत, अफ्रिकी मुलुक इजिप्ट, उत्तर अमेरिकी मुलुक अमेरिका, दक्षिण अमेरिकी मुलुक अर्जेन्टिना र अस्ट्रेलियाली मुलुक अस्ट्रेलिया रहेको छन्। नेपालमा सहयोग। पहिलो आर्थिक सहयोग गर्ने मुलुक अमेरिका हो भने सन् 1951मा सहयोग गर्यो। अमेरिकाले पहिलो पटक $22,000 रकम सहयोग गर्यो। अमेरिकाले पोइन्ट फोर प्रोग्राम मार्फत सहयोग गर्यो। पोइन्ट फोर प्रोग्राम वैदेशिक सहयोग सम्बन्धी छ। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक बेलायत हो। बेलायतले फर्मिङ जलविद्युत आयोजनाका लागि पहिलो प्राविधिक सहयोग गर्यो। नेपाललाई धेरै सहयोग गर्ने मुलुक जापान हो। क्वेसन नम्बर 14, नवीनतम तथ्याङ्क अनुसार विश्वको शीर्ष कार्बन उत्सर्जन गर्ने मुलुक कुन हो? यसको सही उत्तर हो चीन। चीनले विश्वको कुल CO2 उत्सर्जनको लगभग 29% उत्सर्जन गर्छ। त्यसपछि क्रमशः अमेरिकाले 14%, भारतले 7% र रुसले 4.5%, जापान 3.5% उत्सर्जन गर्छन्। सन् 2022 अनुसार कार्बन डाइअक्साइड उत्सर्जनमा नेपाल 114 स्थानमा रहेको छ, 0.02% उत्सर्जन। क्वेसन नम्बर 15, नेपाल र भारतबीच दौत्य सम्बन्ध कहिले कायम भएको हो? यसको सही उत्तर अप्सन डी 13 जुन 1947मा भएको हो। क्वेसन नम्बर 16, सार्कको कुन अङ्गलाई नीति निर्देशन अङ्ग वा कार्यकारी अङ्ग मानिन्छ? यसको सही अप्सन हो अप्सन सी मन्त्री परिषद। क्वेसन नम्बर 17, आसियानको संस्थापक राष्ट्रहरूमा तलका मध्ये कुन होइन? यसको सही उत्तर option C Myanmar. Question number 18, SAARC सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ सार्क शिखर सम्मेलनमा भएको हो? यसको सही उत्तर हो दोस्रो। क्वेसन नम्बर 19, नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर हो जापान। क्वेसन नम्बर 20, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा बढी सदस्यता पाएको राष्ट्र कुन हो? यसको सही अप्सन हो अप्सन बी दक्षिण सुडान। क्वेसन नम्बर 21, सार्कको 18औं सम्मेलन कुन देशमा आयोजना गरिएको थियो? यसको सही अप्सन हो ए नेपाल। क्वेसन नम्बर 22, नेपालको वर्तमान संविधान अनुसार नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कति धारामा गरिएको छ? यसको सही अप्सन हो सी 51 ड। क्वेसन नम्बर 23, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था र सो संस्थामा रहेको स्थानबीच जोडा मिलाउनुहोस् र कोडमा सही उत्तर छान्नुहोस्। जेनेभा विश्व स्वास्थ्य सङ्गठन, रोम अन्तर्राष्ट्रिय मुद्रा कोष, वासिङटन डिसी खाद्यान्न कृषि सङ्गठन र जेनेभा अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यसको सही उत्तर हो अप्सन डी 1 घ, 2 ग, 3 ख र 4 क रहेका छन्। क्वेसन नम्बर 14, निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस्। यहाँ कथनहरू लेखिएको छ। यसको सही अप्सन हो सी क्षेत्रफलका आधारमा इयुको सबैभन्दा ठुलो मुलुक जर्मनी हो। यो कथन ठिक होइन। क्वेसन नम्बर 25, विक्रम सम्वत 2007 साल अगाडि नेपालको कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू कुन कुन हुन्? यसको सही अप्सन हो अप्सन डी बेलायत, भारत, अमेरिका र फ्रान्स रहेका छन्। क्वेसन नम्बर 26, सार्क सांस्कृतिक केन्द्र कुन देशमा स्थापना भएको छ? यसको सही उत्तर हो option A Sri Lanka. Question number 27, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।